सभापतिजी, बीपीको विचारलाई सम्झिनुहोस्, व्यक्तिवादी चरित्र छोड्नुहोस्, स्वार्थीपन छोड्नुहोस् र कसैको इसारामा नहिँड्नुहोस्।
हामीले चाहेर पार्टी मिल्दैन। काङ्ग्रेस सानेपाका सभापति गगन कुमार थापाजीले जबसम्म पार्टी मिलाउन चाहनुहुन्न, हामीले चाहेर पार्टी मिल्दैन, यो भ्रममा नपर्नु। हामीले चाहेर पार्टी मिल्दैन, हामीले चाहेका चाहेछौँ।
सभापतिजीले पहल गर्नु भएन, छिटै पहल गर्नु भएन र दुर्भाग्यपूर्ण अवस्था आयो भने त्यसको सम्पूर्ण जिम्मेवारी सभापतिले लिनुपर्छ भन्ने कुरा पनि तपाईँहरूमा
विशेष महाधिवेशनको आह्वान मार्फत पार्टी विभाजन हुन्छ भन्ने चिन्ताले, प्रमाणित गर्दा पार्टी विभाजन हुने चिन्ताले हामीले उहाँहरूले ल्याएको प्रस्ताव कतिपय नेताहरूले नमान्दा नमान्दै पुसु क्यालेन्डर मैले लिएर आएँ।
आज बीपी कोइरालाको 44औं स्मृति दिवस विडम्बना छ। हामीहरूले मनाउनु पर्ने सानेपामा हामीहरू आज प्रज्ञा प्रतिष्ठानमा मनाइरहेका छौँ। बीपी कोइरालालाई सम्झिँदाखेरि 2033 साल पुस 16 गते राष्ट्र मेलमिलाप तथा एकताको नारा दिएर उहाँ नेपाल आउनुभयो र नेपालमा फेरि बीपी कोइराला र गणेश मान्जी दुवै अन्य नेताहरू पनि हुनुहुन्थ्यो, उहाँहरूसँग शल्याजी हुनुहुन्थ्यो, निलाम्बर पन्थीजी हुनुहुन्थ्यो, खुमबहादुरजी हुनुहुन्थ्यो, उहाँहरू सबैलाई फेरि जेल हाल्यो। त्यो बेला उहाँको जुन चार्जेसहरू सरकारले लगाएको थियो, 7वटा चार्जेस थियो बीपीलाई, त्यो चार्जमध्ये एउटा मात्रै चार्ज पनि प्रुफ भएको भए जन्मकैद या फाँसीको सजाय हुन सक्थ्यो। तर उहाँ हिचकिचाउनु भएन, आत्तिनु भएन। उहाँ किन नेपाल फर्किनुभयो? उहाँलाई थाहा थियो। उहाँ र गणेश मान्जी किन नेपाल फर्किनुभयो भन्दा देशको राष्ट्रियता अत्यन्त अप्ठ्यारो परिस्थितिमा गइरहेका थिए र अहिलेको अवस्था हेर्नुभयो भने त्योभन्दा सयौँ गुणा खराब अवस्थामा देश छ। राष्ट्रियता अत्यन्त कमजोर अवस्थाबाट देश गुज्रिरहेको अवस्था छ। राष्ट्र मेलमिलाप कोसित गर्ने? पहिले त नेपाली कङ्ग्रेसभित्रै सहमति, सहकार्य र एकताको माध्यमबाट राष्ट्र मेलमिलाप नेपाली कङ्ग्रेसभित्रै गर्नु पर्यो र त्यसपछि राष्ट्रियतालाई बचाउन, लोकतन्त्रलाई बचाउन तपाईको अन्य शक्तिहरूसित मिलेर हामीहरूले काम गर्नुपर्ने आवश्यकता छ। यो किन जरुरी छ भने जब जब नेपाली कङ्ग्रेस कमजोर हुन्छ, देश अराजकतातिर गइरहेको अवस्था छ। नेपाली कङ्ग्रेसको जन्म निरङ्कुशताको अन्त र लोकतन्त्रको स्थापनाको लागि नै नेपाली कङ्ग्रेसको जन्म भएको र निरङ्कुशता र हुकुमी शासन अहिले बढेर गएको छ। अब त तपाईको फेसबुकको स्टेटसमा सामाजिक सञ्जालबाट के भइरहेको छ, सरकार कसरी चलिरहेको छ भन्ने कुरा हामीहरूले थाहा पाउनु पर्ने अवस्था छ। संसद छ कि छैन सांसदहरूलाई नै थाहा छैन, के हुँदैछ थाहा छैन, डिफङ्क्ट अवस्थामा छ संसद। र नेपाली कङ्ग्रेस पनि कता कता मलाई लाग्छ हुकुमी शासनको हिसाबले नेपाली कङ्ग्रेस पनि चलिरहेको मैले महसुस गरिरहेको छु। वडा सभापतिहरूलाई बिना स्पष्टीकरण, बिना सोधपुछ अद्यावधि किन नगरेको, किन नगराएको नाउँमा वडा सभापतिहरूलाई निकालिएको छ।
आधी घन्टा पर्खन, आधी घन्टा।
त्यो हामीहरू कसैलाई पनि, नेपाली कङ्ग्रेसका कसैलाई पनि त्यो सहर्य हुन सक्दैन।
हेलो।
किनभने नेपाली कङ्ग्रेस, मैले अघि नै भने, निरङ्कुशताको अन्तको निम्ति नेपाली कङ्ग्रेसको जन्म भएको हो। नेपाली कङ्ग्रेसभित्र निरङ्कुशता जन्मिरहेको छ, त्यसको अन्त हामीहरूले गर्नुपर्ने आवश्यकता छ। आदरणीय साथीहरू, कसरी जाने भन्ने कुरा धेरै साथीहरूले धेरै कुरा भन्नुभयो, मलाई धेरै लामो कुरा भनिरहनु छैन, आवश्यकता पनि देख्दिनँ। अहिले तपाईँहरूले मार्क गर्नुभएको होला, विचार अहिले अलिकति बिमलेनजीले पनि छुनुभयो त्यसमा। नेपाली कङ्ग्रेस भाग 2 भनेर भनिएको छ, 2.0 भनेको छ। त्यो भनेको के हो? तपाईँहरूले कहिले सोच्नुभयो, सोध्नुभयो, बुझ्न खोज्नुभयो? हामीहरूले बुझ्न खोज्यौँ? मलाई लाग्दैन हामीहरूले पनि बुझ्न खोज्यौँ भनेर। सभापतिजीले आफ्नो विशेष अधिवेशनमा आफ्नो भाषणमा उहाँले सामाजिक लोकतन्त्रको कुरा गर्नुभएको छ। बीपीको विचार प्रजातान्त्रिक समाजवाद। के नेपाली कङ्ग्रेसले अब प्रजातान्त्रिक समाजवादलाई थाँती राख्यो? एउटा विचार गर्नुहोस्, प्रजातान्त्रिक समाजवाद र सामाजिक लोकतन्त्र सुन्दाखेरि उस्तै उस्तै लाग्छ, तर यो दुईटा भिन्दै कुरा हो भन्ने कुरा बुझ्नुहोस् तपाईँहरू। हामी प्रजातान्त्रिक समाजवादमा बीपीले जुन प्रतिपादन गर्नुभएको छ यो प्रजातान्त्रिक समाजवाद, त्यसलाई हामी छोड्न सक्दैनौँ, हामी छोड्दैनौँ भन्ने कुरा पनि तपाईँहरूको माझमा भन्न राख्न चाहन्छु। आदरणीय साथीहरू, धेरै समय गुज्रिसकेका छ, कदम कदाचित सभापतिजीले पहल गर्नु भएन, छिटै पहल गर्नु भएन र दुर्भाग्यपूर्ण अवस्था आयो भने त्यसको सम्पूर्ण जिम्मेवारी सभापतिले लिनुपर्छ भन्ने कुरा पनि तपाईँहरूको माझमा राख्छु। र सभापतिजी, बीपीको विचारलाई सम्झिनुहोस्, व्यक्तिवादी चरित्र छोड्नुहोस्, स्वार्थीपन छोड्नुहोस् र कसैको इसारामा नहिँड्नुहोस्। यति भन्दै म तपाईँहरूसित बिदा लिन्छु। धन्यवाद। जय नेपाल।